विराट आँखा उपचार तथा मोतीबिन्दु शल्यक्रिया शिविर मिति 2081 फाल्गुन 22 र 23 गते, स्थान ज्वाङ प्राथमिक स्वास्थ्य केन्द्र, सत्यवती गापा गुल्मी, समय बिहान 9 बजेदेखि। आयोजक सत्यवती गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ज्वाङ गुल्मी, नेपाल नेत्रज्योति सङ्घ गुल्मी, जिल्ला आँखा उपचार तथा शल्यक्रिया केन्द्र तमघास गुल्मी, सहयोग सेवा नेपाल। आजको यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको जानकारी गराउँछु। हस्, धन्यवाद। गरी नेत्रज्योति सङ्घ गुल्मी र त्यसै गरी आँखा स्वास्थ्य आँखा उपचार तथा शल्यक्रिया केन्द्र तमघास गुल्मी र सेवा नेपालको संयुक्त यो वृहत आँखा शिविर कार्यक्रमका सत्यवती गाउँपालिका उपाध्यक्ष निर्मया चरामज्यू, त्यसै गरी सत्यवती गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी नेत्रज्योति सङ्घ गुल्मीका पदम वीरेन्द्र भूषाल, हरि पाण्डे लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी आँखा उपचार तथा शल्यक्रिया केन्द्र गुल्मीका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी 6 नम्बर वडाका वडाध्यक्षज्यू, त्यसै गरी स्वास्थ्य केन्द्र ज्वाङका मेडिकल अधिकृतज्यू लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण स्वास्थ्यकर्मीहरू र त्यसै गरी सुरक्षाकर्मी र यहाँ यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूमा हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। र खास गरेर यो कार्यक्रम प्राथमिकतामा राखेर हाम्रो यो गाउँपालिकामा यो शिविर पनि सहज रूपमा उहाँहरूले जुन सहजै रूपमा राखौँ भन्ने हिसाबले यो कार्यक्रम राखिदिनु भयो। त्यसको लागि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न पनि चाहन्छु र धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो हामीसँग थोरै बजेट हामी भनेर तत्परता देखाउनु भयो। यहाँ धेरै मान्छेहरू लगभग 60% नागरिकहरू कहाँ कहाँ आउनुहुन्छ भन्दा चन्द्रकोटका, रुरुका पनि आउनुहुन्छ। रुरुको र हाम्रो अरू यता पाखाको रुरुका हाम्रो लगभग मिल्छ। सत्यवतीका नागरिकहरूको मात्र सेवा, त्यसै गरी रुरुका नागरिकहरू पनि आज यो सेवा हो। गाउँपालिकाबाट लिने कुराहरू हाम्रो संविधानमा व्यवस्था भए अनुसार हामीले पनि स्वास्थ्य शिविर त हामीले राख्दै आएका थियौँ र अरू सङ्घ संस्थाहरूले पनि स्वास्थ्य शिविर आफ्नो आफ्नो वडामा राख्ने चलन पनि छ यो सत्यवती गाउँपालिकामा। र हामीले गाउँपालिकाको तर्फबाट अलिक वृहत शिविर पनि राख्छौँ। तर यो आँखा शिविर पहिलो शिविर हो। यहाँ चाहिँ अलिकता आँखाको समस्या खास गरेर ज्येष्ठ नागरिकहरू अन्य अरूलाई पनि भएको हुनाले एउटा शिविर राखौँ भन्ने हिसाबले त्यो कार्यक्रम राखिएको थियो र उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो र आज हामी यो स्थितिमा आएका छौँ, यो महत्त्वपूर्ण कार्यक्रममा आएका छौँ। त्यसो भएको हुनाले यहाँ उपस्थित हुनुभएका सबैले यो महत्त्वपूर्ण कार्यक्रमबाट आफ्नो सुविधाहरू, आफूले सेवा लिने कुराहरूमा लिनुहोला भन्ने कुराहरू राख्दै यहाँहरूलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्दै अब आज हामीले अब यो अन्य कुराहरू धेरै कुराहरू पूर्ववक्ताहरूले बताइसक्नु भएको छ। अन्य कुराहरूभन्दा पनि आज सेवा लिने कुराहरू भएको हुनाले आजको यो कार्यक्रम औपचारिक रूपमा यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
दिदीबहिनीहरू सबैभन्दा पहिले तपाईँ
जिल्ला उपचार तथा शल्यक्रिया केन्द्र गुल्मी को प्राविधिक सहयोगमा सत्यवती गाउँपालिकाको यस प्राथमिक स्वास्थ्य केन्द्रमा आज 22 र 23 गते 2 दिनका लागि आँखा उपचार तथा शल्यक्रिया शिविर सञ्चालन भइरहेको छ।
हजुर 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 हजुर
यस शिविरमा आज 22 गते यहाँ यस पालिका र यस पालिकादेखि नजिकका छिमेकी पालिकाका आँखाको समस्या भएका सम्पूर्ण नागरिकहरूले आएर आँखाको परीक्षण गर्न सक्नुहुन्छ र त्यो आँखाको परीक्षण पश्चात उहाँहरूलाई कुनै चस्मा सम्बन्धी उपचार गर्नुपर्ने भए पनि यहाँ उपलब्ध छ।
हजुर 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 हजुर
औषधिहरू चाहिए पनि उहाँहरूलाई चाहिँ अत्यन्त न्यूनतम मूल्यमा उपलब्ध छ।
हजुर
र आजको स्क्रिनिङबाट जसको आँखामा मोतियाबिन्दु, जो अन्धोपनको प्रमुख कारण हो, त्यो मोतियाबिन्दु भेटियो भने उहाँको लागि भोलि बिहानदेखि फेरि निःशुल्क रूपमा शल्यक्रिया हुनेछ।
हजुर हजुर। यो हामीले समाचारमा
वरिष्ठ डाक्टर चाहिँ आएर अपरेसन गर्नुहुन्छ उहाँको टिमले र त्यो अपरेसन चाहिँ भोलि हुनेछ बिहानदेखि साँझसम्म।
हजुर हजुर
र अपरेसन यो कुनै अब अप्ठ्यारो मान्नुपर्ने, दुख्ने वा चाहिँ डराउनु पर्ने खालको अपरेसन हुँदैन। अत्यन्त सुरक्षित अपरेसन हो यो मोतियाबिन्दुको अपरेसन।
हजुर हजुर
यो अपरेसन गरेको 1 घन्टा यहाँ भित्र रेस्ट गरिसकेपछि नजिकै कतै गएर बस्न सकिन्छ, टाढा घरै जान सकिन्न, किनभने पर्सि बिहान फेरि चाहिँ पट्टी फुकाउनको लागि, चस्मा र औषधि ल्याउनको लागि फेरि आउनुपर्ने हुन्छ।
हजुर हजुर। कति समयमा हामीले पट्टी खुलाउनु पर्छ नि?
त्यो भोलि अपरेसन भइसकेपछि पर्सि बिहान बल्ल चाहिँ यहाँ डक्टरले नै पट्टी फुकाउनुहुन्छ।
एक दुई दिनभित्र?
आँखा फेरि एकै दिनमा भोलि अपरेसन हुन्छ, पट्टी लगाएर गइन्छ।
एकै दिनमा? हजुर हजुर
पर्सि बिहान जो चाहिँ टाढाको हुनुहुन्छ उहाँ यहीँ नै बस्नुहुन्छ र वा नजिकै होटेलमा चाहिँ बस्नुहुन्छ, धेरै टाढा जानु मिल्दैन।
ओके हजुर
पट्टी फुकाइसकेपछि फेरि उहाँ आफ्नो गन्तव्यमा जति टाढा पनि जान सक्नुहुन्छ पर्सि बिहान।
हजुर।
त्यसैले यो अपरेसन चाहिँ जे जति छ त्यो पूर्ण रूपमा यो पालिकाको आर्थिक सहयोगमा चाहिँ निःशुल्क हुनेछ। आजको औषधि र चस्माको लागि चाहिँ अत्यन्त न्यूनतम शुल्क मात्रै चाहिँ लाग्नेछ।
एउटा मैले सोध्न मिल्छ मोटामोटी?
चस्माको लागत चाहिँ फरक फरक हुन्छ, तर हामीलाई चाहिँ एकदम सहज किसिमले पब्लिकहरूलाई चाहिँ पहुँच होस् भन्ने हिसाबले
फरक फरक हुन्छ। हजुर
अरू संस्थाहरूले सहयोग स्वरूप चाहिँ केही कम उसमा दिएका चस्माहरू चाहिँ हामी लगभग आज यहाँ जतिलाई चस्मा आवश्यक पर्छ उहाँहरूलाई हामी एकजनालाई 150 रुपियाँमा चस्मा दिन सक्छौँ।
हजुर। 150,
150, जबकि एउटा सामान्य चस्मालाई 500 700 देखि लिएर 1000 1200सम्म पर्छ।
1000, 2000, 2500सम्म हामीले पनि देखिरहेका छौँ।
आज 150मा चाहिँ उहाँहरूले, जबकि त्यसको सिसाको मूल्य पनि चाहिँ 300 400 भन्दा बढी हुन्छ सिसाको मूल्य पनि न्यूनतम सिसाको मात्रै फ्रेमको छाडौँ, अनि त्यो 150 भित्र उहाँहरूले चस्मा पाउनुहुन्छ।
न्यूनतम रहेछ। हजुर हजुर हजुर
जसलाई चाहिँ अरू त्यो पावर हामीले जति पावरको चस्मा लगभग 100-150 सङ्ख्यामा चाहिँ त्यो चस्मा ल्याएका छौँ, त्यसभन्दा फरक किसिमको चस्माको पावर मिलेन भने उहाँहरूको लागि फेरि हामी तमघासबाट चस्मा बनाएर पनि उहाँहरूले अर्डर दियो भने त्यो पनि तुरुन्तै उपलब्ध गराउँछौँ 10-15 दिन।
हजुर हजुर। अन्तत यो जो हजुर
यसको प्रमुख कारणका रूपमा चाहिँ मोतियाबिन्दु रहेको छ।
हजुर
हाम्रो समाजमा आँखा उपचार सेवामा पहुँच नपाएर धेरै मानिसहरू चाहिँ आँखा नदेख्ने भएर बसिरहनु भएको छ।
हजुर हजुर।
सामान्य हिसाबले पनि 40 वर्ष काटिसकेपछि मान्छेको आँखाको देख्ने क्षमता चाहिँ विभिन्न कारणले चाहिँ ह्रास हुँदै जान्छ र त्यो कुरा बेलैमा पत्ता लाग्यो भने औषधि, चस्मा यी विभिन्न कारणका माध्यमबाट सहजै उपचार गर्न सकिन्छ भने उमेर बढ्दै गइसकेपछि मोतिया
के छ नि हामीले ध्यान दिनु पर्ने त्यो पनि बताइदिनुहोस् न।
खास गरी चाहिँ सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ, पोषणमा ध्यान दिनुपर्ने हुन्छ। बच्चाको सानैदेखि आँखाको परीक्षण गरेर भविष्यमा आइलाग्ने समस्याहरू सानो र उनीहरूलाई अन्धोपन नहुने कुराहरू चाहिँ सुनिश्चित गर्न सकिन्छ।
हजुर ओके
सानैमा विद्यार्थी अवस्थामै आँखाको परीक्षण अत्यन्त अनिवार्य हुन्छ, किनभने हाम्रो आँखाको विकास 7-8 वर्ष पुग्दासम्म सबै विकास भइसकेका हुन्छ।
हजुर
त्यही बिचमा नै उनीहरूको आँखाको चाहिँ समस्या पत्ता लाग्ने हो भने उनीहरूलाई भविष्यमा हुने दीर्घकालीन समस्याहरू हुँदैनन्, एउटा कुरा।
हजुर
दोस्रो, स्वाभाविक र प्राकृतिक रूपमै पनि 40 वर्ष काटिसकेपछि मान्छेमा चाहिँ केही अन्य रोगहरू जसले आँखालाई समस्या पार्छ, जस्तो चाहिँ डायबिटिज, प्रेसर, यस्ता विभिन्न रोगहरूले पनि आँखाको दृष्टि पर्दालाई र विभिन्न नसाहरूलाई चाहिँ समस्या पार्छ र मानिसहरू दृष्टिविहीन हुने हुन्।
हजुर।
त्यसैले नियमित रूपमा आँखा प्रत्येक व्यक्तिले 40 काटेको व्यक्तिले 6 महिनामा एकपटक आँखा परीक्षण गर्नुपर्छ 40 काटेकाले।
6 महिनामा 40 काटेकाले। हजुर
तर जसलाई चाहिँ सुगर छ, प्रेसर छ, उनीहरूले अनिवार्य रूपमा चाहिँ 3-3 महिनामा आँखाको परीक्षण गर्नुपर्छ।
हजुर ओके
त्यो भयो भने उनीहरूको आँखाको दृष्टिलाई पछिसम्म बचाउन सकिन्छ। र यो मोतियाबिन्दुलाई चाहिँ रोक्न सकिँदैन, यो कुनै जेनेटिक अथवा वंशाणुगत पनि हुन्छ र विभिन्न कारणले यो मोतियाबिन्दु लाग्न सक्छ।
हजुर हजुर हजुर।
मोतियाबिन्दु लागेर आँखाको दृष्टि चाहिँ सधैँको लागि गुम्दैन उपचार भयो भने। त्यसलाई तुरुन्तै सानो शल्यक्रियाका माध्यमबाट नयाँ लेन्स राखेर पछिसम्म पहिलाको जस्तो अवस्था थियो त्यही अवस्थामा आँखाको दृष्टि फर्काउन सकिन्छ।
अहिले हामी हजुरसित लाइभमा थियौँ, हजुरले।